सो प्लस टू सेसनको पनि लास्ट प्र्याक्टिकल सेसन पनि सुरु भयो है त आजबाट। एचएम फ्याकल्टीको ग्रेड 12को प्र्याक्टिकल सेसन चाहिँ आजबाट सुरु भयो होटल म्यानेजमेन्टको। 11मा चाहिँ हाम्रो प्र्याक्टिकल चाहिँ गेट कलेजमा भएको थियो भने यसपालि चाहिँ हाम्रो प्र्याक्टिकल चाहिँ लिङ्कन कलेजमा भयो। यो चाहिँ एउटा ट्रेनिङ सेन्टर जस्तो पनि रहेछ। सो पहिलाकै जसरी हामीलाई ग्रुपहरू सबै डिभाइड गरिदिनु भयो, एउटा मर्निङ अनि एउटा डे सिफ्टमा चाहिँ डिभाइड गरिदिनु भयो। अनि त्यहाँ मध्ये पनि चारवटा ग्रुप बनाएर चारवटा डिपार्टमेन्टमा छुट्याइदिनु भएको थियो। सो फर्स्ट डेमा चाहिँ हामी चाहिँ बारिस्टा र बारमा परेको थियौँ। सुरुमा चाहिँ हामीले चाहिँ बारिस्टाको प्र्याक्टिकलहरू चाहिँ गर्न गयौँ। सो यहाँ चाहिँ हामीले चाहिँ अमेरिकानो, डबल सट अमेरिकानोहरू बनाएको थियौँ। अनि सिङ्गल सटमा चाहिँ हामीले पनि ट्राई गऱ्यौँ। सिङ्गल सट खान चाहिँ मलाई चाहिँ तितो लाग्यो अनि मेरो साथीलाई महा तितो लाग्यो। सो मैले ग्रेड 11मा चाहिँ बारिस्टाको प्र्याक्टिकल गर्दा चाहिँ एउटा लाटेको पनि बनाएको थिएँ, तर यसपालि चाहिँ मैले चाहिँ अमेरिकानो नि बनाउन पाएन, किनकि मैले ट्राई गरिसकेको थिएँ, मैले अरूलाई चान्स दिएको है। कसैलाई आर्ट गर्न खोज्दा खोज्दै पनि आर्ट गर्न नआएर युनिभर्स जस्तो भएर पोखेको पनि थियो। नाच्न जान्दैन आँगन टेढे भनेर यो खानलाई यहाँ नजोडौँ, किनभने उसले सिक्दैछ, म पनि सिक्दैछु अनि हामी सबैजना सिकिरहेको छौँ। आफ्टर मेकिङ कफी हामीले चाहिँ एउटा चाहिँ कफी डेजर्ट भन्दो रहेछ यसलाई, अनि यो पनि बनायौँ। सो मलाई मिठो लागेको भनेको चाहिँ यही हो। यहाँ पनि भेनिला आइसक्रिम भएर होला सायद। सो यहाँ चाहिँ हामीले चाहिँ एउटा कपमा दुईवटा स्कुप आइसक्रिम हाल्यौँ, त्यसपछि अमेरिकानो हालिसकेपछि यसलाई चाहिँ डेजर्टको नाममा पनि खाइने रहेछ। सो यो चाहिँ मेरो फर्स्ट ट्राई थियो अनि एकदम मिठो पनि लागेको थियो। अब 22 जना 23 जना जति थियौँ, सबैलाई एक एक कप त होइन, तर सबैजनाले डिभाइड गरेर चाहिँ खायौँ। सो उता बारिस्टाको सकिसकेपछि चाहिँ हामी चाहिँ बारतिर आयौँ। यहाँ पनि हामीले चाहिँ थुप्रै ड्रिङ्क्सहरू बनाएको छौँ, जुन कि म अलिकति अन्तिममा देखाउँछु। अहिले चाहिँ म हामीले कसरी बनायौँ भन्ने चाहिँ सर्ट सर्ट क्लिपहरू मात्र देखाउँछु है त। अब सबैले बनाएको हाल्न त भ्लग पनि लामो हुन्छ अनि त्यसपछि हेर्न पनि झ्याउ लाग्छ नि त। सो बनाएको जतिको मेन मेन क्लिप चाहिँ मैले चाहिँ यहाँ राखिदिएको छु। सो हामीले चाहिँ बेभरेजमा के के बनायौँ भनेर म भन्छु है त। सबै बेभरेजहरूको नाम त थाहा छैन, तर एक दुईवटा भएकोहरू भन्छु है त। हामीले चाहिँ यहाँ बनाएको भनेको एउटा चाहिँ ब्लू लगुन थियो अनि अर्को चाहिँ मोहितो थियो। अनि यो ओल्ड फेसन ड्रिङ्क चाहिँ मैले बनाएको थिएँ। अनि भोड्काको बेसमा ककटेल पनि बनाएको थियौँ। म्याङ्गो र तितोराको फ्युजन गरेर चाहिँ एउटा ककटेल बनाएको थियौँ। अनि अर्को भनेको चाहिँ एस्प्रेसो मार्टिनी बनाएको थियौँ। सो मलाई थाहा भएको चाहिँ यति हो। अनि टकिला सट पनि थियो। सो हामीले यहाँ थुप्रै ड्रिङ्क्सहरू बनाएको थियौँ। यो पनि हामीले चाहिँ एकदम सेयर गरेर खायौँ। कतिपय ड्रिङ्क्सको टेस्ट बिटर थियो भने कतिपयको चाहिँ एकदम दामी पनि थियो। यसको चाहिँ मलाई मन परेको थियो। सो अब जाऊँ अन्तिमतिर। अनि यो चाहिँ म भ्लगमा चाहिँ मलाई साथीहरूले चाहिँ रेट गर्ला, खानाको रेट गरेर हाल्ला भन्यो। सो म यसको रेट चाहिँ 3 आउट अफ 10 दिन्छु। Thanks for watching, bye bye.